हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङले सामसुङ ग्यालेक्सी A51 र A71लाई चाहिँ हल्का अपग्रेड गरेको छ। उसले चाहिँ 5G भेरिएन्ट्सको मोबाइललाई पनि लिएर आउने तयारी गरेका छन्। चाहिँ अफिसियली रूपमा यसको सम्पूर्ण कन्फिगरेसनहरू पनि आउट भइसकेको छन्, चाहिँ प्राइसहरू पनि आउट भइसकेको छ। फर्स्टमा चाहिँ यो मोबाइल चाहिँ युएसएमा सेल्समा हुनेछ, त्यसपछि मात्र ग्लोबली रूपमा चाहिँ उनीहरूले सेल्स गर्ने तयारी गरिरहेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी A71 को चाहिँ 5G भेरिएन्ट्सको मोबाइलका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी A51 र A71लाई चाहिँ हल्का अपग्रेड गरेर चाहिँ 5G भेरिएन्ट्सको मोबाइल बनाएको छ। यदि हामीले यिनीहरूको डिजाइन, लुक्स र कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ अलमोस्ट सम्पूर्ण कन्फिगरेसन र डिजाइन र लुक्सहरू त सेम नै रहेका छन्। यसमा चाहिँ त्यही हो, हामीले चाहिँ चिपसेट चाहिँ डिफ्रेन्स देख्न सक्छौँ। चिपसेट पनि सामसुङले पनि कन्फर्म चाहिँ गरेको छैन, जहाँसम्म हामीले लागिरहेको छ लिक्स रुमहरू चाहिँ एक्जाइनोसकै 980 को चिपसेट हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ र बाँकीका कन्फिगरेसनहरू चाहिँ अलमोस्ट सेम नै रहेका छन्। यसमा पनि हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ, 32 मेगा पिक्सलकै यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ हामीले पन्च होल डिस्प्लेमा देख्नेछौँ। यदि हामीले सामसुङकै भाषामा भने चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ। डिस्प्ले साइजकै यदि हामीले कुरा गर्ने भने 6.7 इन्चको सुपर अमोलेड प्लस फुल एचडीको यिनीहरूको डिस्प्ले रहेको छ र हामीले चाहिँ इन्फिनिटी ओ डिस्प्ले देख्नेछौँ। प्रोसेसर यदि हामीले कुरा गर्ने हो चाहिँ मोस्ट प्रोबब्ली चाहिँ यसमा चाहिँ हामीले चाहिँ सामसुङकै एक्जाइनोस 980लाई देख्न सक्छौँ, तर चाहिँ उनीहरूले चाहिँ आफू अफिसियली रूपमा चाहिँ प्रोसेसरको बारेमा चाहिँ कुनै पनि खुलासा गरेका छैनन्। यो मोबाइल पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ, 6 GB र 8 GB को ऱ्याम भनेपछि 128 GB को यिनीहरूको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले 1 टेराबाइटसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु the micro SD card. यदि हामीले यिनीहरूको चाहिँ मेन क्यामेराकै कुरा गर्ने हो चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ with flash LED light. Main camera चाहिँ 64 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि 5 मेगा पिक्सलको माइक्रो सेन्सर रहेको छ र 5 मेगा पिक्सलकै डेप्थ सेन्सर रहेको छ। यिनीहरूको चाहिँ एपेचर चाहिँ f2.2 को रहेको छ भनेपछि 12 मेगा पिक्सलकै हामीले चाहिँ अल्ट्रा वाइड सेन्सरलाई देख्छौँ, जसको एपेचर f2.2 कै रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। यसको साथसाथै यदि हामी यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने चाहिँ ब्याट्री पनि राम्रो रहेको छ, जुन चाहिँ 4500 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि 25 वाटको चाहिँ सुपर फास्ट चार्जिङ रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्नेछौँ, जसमा चाहिँ उनीहरूकै वान UI 2.0 पनि हुनेछ। ओभरअल यदि हामीले सामसुङ ग्यालेक्सी A51 को कुरा गर्ने हो भने चाहिँ यसको डिजाइन लुक्सहरू चाहिँ एकदमै सेम रहेको छ। प्रोसेसर मात्र हल्का चेन्ज गरेका छन् र यो चाहिँ 5G भेरिएन्ट्सको मोबाइल हो र यो चाहिँ 5G भेरिएन्ट्सको मोबाइल चाहिँ सबैभन्दा पहिला उनीहरू चाहिँ युएसएमा लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रब्लम चाहिँ 2020 समरमा सायद उनीहरू चाहिँ होइन यो मोबाइललाई चाहिँ लन्च गर्छन् होला, त्यसपछि नेपाली मार्केटमा पनि आउँछ भन्ने कुराहरू चाहिँ आएका छन्। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा, जुन चाहिँ उनीहरूले चाहिँ प्राइस पनि डिसाइड गरिसकेका छन्। युएसएमा यसको प्राइस चाहिँ $600 रहेको छ। यदि हामीले यसमा चाहिँ कन्भर्ट गरेर नेपाली प्राइस भन्ने हो भने चाहिँ नेपालमा चाहिँ यसको प्राइस चाहिँ 72,786 रुपियाँ हुन्छ भन्ने कुरा पनि आएको छ। त भन्नु छ प्लस माइनस गरेर हामी चाहिँ 72देखि 75,000 रुपियाँमा चाहिँ नेपाली मार्केटमा सामसुङ ग्यालेक्सी A71 5G भर्जनलाई पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, तपाईँहरूलाई चाहिँ सामसुङ ग्यालेक्सी A71 5G भेरिएन्ट्सको मोबाइलको प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुन्छ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यसको डिजाइन र लुक्सहरूको यदि हामीले कुरा गर्ने चाहिँ यो चाहिँ सामसुङ ग्यालेक्सी A71 जस्तै रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि तिनवटा अप्सन आउँछ, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye, take care, have a great and fun time.